होइन नेट चल्छ गोठमा। ए कुहिरोले ढाकेर,
अस्ति चल्न ल
कुहिरोले पुरै लेक ढकमक्क ढाकिसक्यो, पुरै लेक बेडिसक्यो होइन। Hi guys, welcome back to my YouTube channel. र आज हाम्रो चाहिँ यात्रा छ गोठको, किनकि हामी गोठ जाँदैछौँ होइन। आज चाहिँ मैले टक्क लगाएर के भन्छ त्यो घरदेखि चाहिँ भिडियो स्टार्ट गरेन, अनि आज चाहिँ बाटोमा आएर स्टार्ट गरेको। अनि बाटोमा चाहिँ पुरै जताततै कुहिरो नै कुहिरो छ। अब यहाँ त पुरै कुहिरै कुहिरोले ढाकेछ। अनि गोठ जान लाग्यो, अनि गोठ गएर अनि अब एकछिन धोएर अब ठकाइसकाइ मेटेर अनिदेखि नै मैले भिडियो पनि सुरु गरेको। अनि यता चाहिँ घिचिङ कार्यक्रममा यत्रो पूजा हालेर यता चाहिँ हाम्रा भारीहरू छन्। अनि गोठ जान लागेको अझै 2-4 घन्टा लाग्छ जान होइन, धेरै माथि हो। आजको भिडियो चाहिँ मैले बाटोदेखि स्टार्ट गरेँ, घरदेखि स्टार्ट सुरु गरेन। अब घर त्यस्तै त्यस्तै भयो आज। अनि बाटोदेखि सुरु गरेको आजको भिडियो चाहिँ एकदम राम्रो हुनेछ। अनि यस्तो छ है, आज कुहिरोले पुरै पुरै कुहिरो छ लेकमा त हौ, केही देखिन्न यहाँ त यति देखियो कुहिरोले। यो पुरै कुहिरो है, यहाँदेखि अब ऊ तल अलिअलि देखेछ। अब उँधो पुरै गाउँ थियो, अब देखिँदैन, कुहिरोले सबै ढाकेछ। अनि आगो लागेर यहाँका रुखहरू भर्खर पात पलाउँदैछ। यता अब रोटीसोटी खाएर अनि हामी चाहिँ जाने चाहिँ उँभो, अझै लगभग 2-3 घन्टा जति हामी हिँडेर जानुपर्छ, अलि माथि नै छ। अनि यहाँ आज मैले माथि गोठसम्मको भिडियो चाहिँ बनाउने नै छु, बाटो घरदेखि हिँडेको चाहिँ बनाएन, आधा बाटोमा आएर बनाएको हो। तेरी मेरी गल्ला के मैं तो करना के कभी तेरी नजर से तो किते चलिए तो किते चलिए।
माथि जाने बकुली जस्तो मजाले बोल बकुली भन्ने बोल्छन्।
हामी चाहिँ बसेर अब हिँडिसकेको, टक्क लाएर यता छ बारी, मैले चाहिँ बारी बोकेको। यहाँ ऐसलु पाकेरहेछ, ऐसलु खानु पर्यो, ऐसलु खाने के अब। अनि ऐसलु खाएर हामी चाहिँ उँभो जाने हो। अलिकति ऐसलु पाकेरहेछ, खाइयो। अनि म चाहिँ यस्तो छ बारी सारी टक्क लाएर लट्ठी टेकेर होइन। अहिले चाहिँ कुहिरो अलि अलि फाटेछ, ए अलि फाटेको कुहिरो। के गर्ने त, यस्तै रहेछ गोठालोको जिन्दगी त है। उकालो ओह्रालो गऱ्यो होइन, खाना बोकेर लग्नु पर्यो।
भोलि आलु लगाएको त कति मजाले।
गोठो जानुपर्ने चाहिँ धेरै छ। ल म चाहिँ अहिलेलाई यति होइन, अलि माथि गएर फेरि सुरु गरौँला।
यो झन् फटा बाबु झन् हिँड्न बस्छु, हिँड्ने खाना नखाइ हिँड्न।
कुहिरोले पुरै यस्तो छ अहिले, कस्तो किरा आयो त, पुरै कुहिरोले ढाके यार, कुहिरै फाटै फाटे छैन लेकमा। गुँडली पनि कस्तो चुक्लो रहेछ। हामी चाहिँ एकछिन गुइली पाकेको देखेर गुइली खानु लाग्यो, अनि एकछिन खाएर अनि जाने हो गोठ। त कुहिरोले ढाकेर ढकमक्क लेक त अहिले त पुरै झन् मात्र आयो, झन् कुहिरो पुरै कुहिरो छ, केही देखिन्न। त्यो पल्तिरसम्म देखिन्छ, अनि यो कुहिरोले केही देखिँदैन। सासभरि आहा लेक लाग्ला जस्तो छ आज चाहिँ। चुरा त छ्याइ छ्याइ बच्छ नि त।
कस्तो त हावा आएको त। पानी पनि मसिनो मसिनो परिरहेको छ।
कलबाको गिर्नु गएको कता
ऊ माथि हो, पानी परिरहेको छ मसिनो हल्का हल्का। कुहिरो पनि लगाइरहेछ अहिले, कुहिरो पुरै कमक्कै छ, कुहिरो चाहिँ फाटिराखेन लेकमा चाहिँ यस्तै हो। अनि बर्खा अब घरतिर त खासै अब पानी पनि आएको थिएन, अनि लेकमा चाहिँ पानी चाहिँ धेरै पऱ्यो रहेछ। अनि कुहिरो पनि यस्तै पुरै लागिरह होइन। अनि यस्तै हो, गर्मी पनि भइरह, पानी पऱ्यो नि उकालोमा धेरै भयो हिँडेको, धेरै माथि छ। अब गोठा अब कतिखेर पुगिने हो चाहिँ थाहा छैन। है गाइस, यतिखेर चाहिँ म यहाँ लेकमा आएको, यतिखेर चाहिँ कुहिरो सिरो फाटेको छ। अनि मैले चाहिँ यहाँ आज चाहिँ लेकको यो बिर्लिउ चौ भन्ने चाहिँ हामीले चाहिँ च्याउ भेट्टाएका छौँ नि। अनि अहिले चाहिँ मैले ट्याक्क च्याउ भेट्टाएर अनि च्याउ चाहिँ टिप्नु लगाएको।
उता पायो होला हेर्नु।
यो हेरी च्याउ ऊ खै त्यो त खै अहिले हेरौँला, हेर्न यो सबै खाने।
ऊ यहाँ छ त ऊ होइन
अनि यतिखेर चाहिँ च्याउ टिप्न लागेको है।
यस्तो किताब खालु हो।
यहाँ चाहिँ च्याउ यो मुढामा नि यत्रो पाना नि च्याउका।
ल्याउन
च्याउ त्यो छिप्प्याएको टुसा त्यसै। हाई गाइस, यी हामीलाई यो चाहिँ टुसा, यो देउलो एउटा निङ्गलाको त्यो टामा हो, यो टुसा हो।
खाने हो कि
यस्तो मिठो हुन्छ यसको चाहिँ तरकारी, यसको तरकारी चाहिँ अर्ग्यानिक हो होइन। यी टुसा चाहिँ यस्तो छ। आए हेर्न यी
यति दिन पानी आएको यो खाने हो,
यताको यत्रो नदेखेर सबै त हो त च्याउ।
यो खाने हो। त्यो जरा हुन्छ
च्याउ चाहिँ बाख्लै फले रहेछ। आज चाहिँ च्याउको तरकारी खाने भयो गोठो जानेलाई बाटोमा हो कि।
यस्तो थिएन त हाम्रो त।
यी च्याउको पाना यी त्यति साह्रो त छैन, त्यही पनि यत्राभरि पाना छन् च्याउको पाना। अनि यो निङ्गला टुसा, अनि ऊ माथि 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 पलाएको छ च्याउ। ल योसँग म उता खोज्छु त यो टिप चाहिँ च्याउ खोजिन्छ।
यो नि होला कि तल पनि
त्यो सबै त उता भनेको त।
न त होइन होला नि त समात
ल लान यो टुसा समान खोज्न।
नजाऊ मन जानु मन जाने नचाउँछ मान्छे।
टुसा चाहिँ यस्तो राम्रो छ होइन। टुसा चाहिँ जे होस्
मैले उता खोजेर भने त्यो
खुसी लाग्यो होइन। आज बाटो हिँड्नलाई च्याउ भेट्यो अझ होइन। हामी चाहिँ गोठमा चाहिँ पुगेको छैन, म चाहिँ हाम्रो गोठमा जान चाहिँ टाइम लाग्छ। अनि हामी चाहिँ हाम्रो अब गोठमा गएपछि अब सबै देखाउने छु मैले। गोठ चाहिँ एकदमै रमाइलो छ, गाई बस्तुहरू, भेडा बाख्रा, अनि यो पुरै डाँडा काँडाहरू यस्तो रमाइलो हुन्छ। अनि म चाहिँ गोठमा मेरो भिडियो चाहिँ यो गोठमा चाहिँ पहिला नै बनाएको थिएँ, अलि मैले अलि बाटोमा चाहिँ बनाएको थिएन। अनि आजको भिडियो चाहिँ स्पेसल छ कि यति रमाइलो हुनेवाला छ नि, सुन्दर वातावरण अनि यो रमाइला यी अर्ग्यानिक यस्ता बाटोकै तरकारीहरू, यस्तो यो तरकारी हाम्रो चाहिँ एकदम मिठो हुने हुन्छ। अनि यता चाहिँ अब च्याउ टिप्दैछ, अनि च्याउ भेटेको छ। माथि पनि च्याउ है त, त्यो पनि च्याउ हो च्याउ।
किरा यस्तो किरा
यहाँ पनि च्याउ छ, यो पनि च्याउ हो है। सबै जरादेखि जरा निकाल्ने, यहाँ च्याउ छ, ऊ माथि पनि च्याउ छ।
ओ होइन नजर त्यस्तो हुन्छ।
हुँदै त्यो त्यस्तो होइन, अत्तेरीमा टोक्ने यार, जरादेखि समातेर टक्क हो क्या, टुप्पा समाउने होइन, त्यो मुन्टा मुन्टा चुटालेको छ। ल च्याउ चाहिँ मजासँग टिप्यो।
भन्दा बलि ए बाट्टेमा बट्टेमा त हुन्थ्यो उही बाट्टे छ बन्थ्यो मसिनो
ओके सी टुमारो भन्ने जस्तै। हेर्नु यो च्याउ, हेर्नु यो माथिका पाना कत्रा हुन् कि, यी पाना, यी च्याउका पाना कस्तो राम्रो छ च्याउ, अर्ग्यानिक च्याउ वनमा पलाएको होइन, यस्तो मिठो हुन्छ यसको तरकारी चाहिँ। अनि यसको च्याउ अहिले जरादेखि टिप्न, जरा सरा सबै यस्तरी च्याउ पला रहेछ आज।
टुप्पासँग चिप्लिन्छ।
एकछिन है। ए पुरै कुहिरो लगाएर केही देखिन्न।
हामी कहाँ गाङ्गे हुबो के त मुइटा तर जलपूजा अहिले तातो यहाँ त चिसो छ।
बिस्तारै फाट्दैछ नाडा।
कुहिरो आयो, हेर फेरि उँधोबाट कुहिरो आएको छ पुरै।
बाटो भएर जाने हो जता पनि अलिअलि बाटोमा हो। कहिले यता आउँदाको त बिग्लिक्कै भयो नि त, सकिगयो नि जिन्दगी।
हेर्ने कुहिरो फाट्यो भनेको त फेरि आयो यार।
तर यहाँ चिसो छ नि यहाँ दाजु, यहाँ डब्बा लिएर आयो के।
त्यो कुहिरो, यो कुहिरो फाट्ने रहेनछ कि यो लेकमा अलि।
खुट्टा जस्तो
किराले टोकेर अब लगभग गोठको नजिक नजिक भनौँ अब होइन, गोठको नजिक नजिक आइपुग्यो। म
पानी होइन होला नि,
उ तल गोठ हेरौँ है, गोठ टक्क मेरो
पानी ल्याउने ठाउँ हेर्दैन र
माथि नै हो क्या।
हामी जानु भेटिन्छ।
त्यो गोठ नै बाटो भेट्दैन, गोठभन्दा उता पर्छ। ढौवा लास्टै भोक पनि लाग्यो, अब गोठा आउन आउन पनि लाग्यो। अब 10-15 मिनट छ अझै, 15-20 मिनट जति। अनि त्यसपछि गोठा पुगिन्छ। तल गोठ भट्कियाको गोठहरू छन् एउटै। ल कुहिरो लागेरै लेक त पुरै बर्खा जस्तो भयो कुहिरोले। फाइनली गोठमा आइपुगेको छैन, लगभग गोठ नजिकै है। गाई गोरु चाहिँ
ओइ कुसो हान्दा नि हेर्नु न, जानु कुसो हान्दा नि यता हो कि यता
ए जता गए पनि छ गाई गोरुले। कस्तो फुल फुल फुल्यो भामरी, आया धेरै हल्लियो यार, हेरेको है गाईले।
माथि तल भन्दा माथि
फाइनली गाइज हामी चाहिँ गोठमा आइसकेको है, टक्क लाएर।
के गाई माथि
गोठ कुहिरोले हल्का हल्का देखेको छ। बुङ्गुर बाटी बेरालाई बुङ्गुर।
भेजा यो कसको गोठ हो?
फाइनली
कसको गोठ हो?
हाम्रो गोठमा आइसकेको हामी चाहिँ टक्क लाएर। यता बाख्रा हुल्ने हो, उता बाख्रा हुल्ने, यो बिचमा मान्छे सुत्ने।
खै त के उसको मोल घना चाहिँ के खान्छन् खाना
ल ढोका खोल त।
हो के? मोल घना चाहिँ के खान्छन् खाना?
त्यही त ढोका खोल,
घिनाउनु
अहिले हिँड भन्नु छिटो
के हो कि घर नि यस्तो
छिटो छिटो गर, गोठ यस्तै हुन्छ।
यस्तै घर ल्याएर सुत्छन्
कुहिरोले पुरै ढकमक्क बाहा, खासै क्लियर देखिएको छैन,
माथि। हामी अस्ति सामान खानु गएकोलाई त्यहाँ गोबर त घनाउँथ्यौँ है,
मजासँग राम्रो छ है। या छिटो टाउको साउको ढुक्सको
यति हो हाम्रो के छिर्ने त यहाँ
त्यसतिर खुस्छ। यो त मुसाको डुलु जस्तै हो कि खुस्छ छिर्ने।
च्याला पहिला चलाउनु
ल मे फाइनली गोठ हाम्रो चाहिँ अहिले कुहिरो हल्का फाटेको अवस्था छ होइन यतिखेर चाहिँ।
सामान हालिदिने
उम्ले
त उम्लेन तातिस
हाल्दै के भएर उता अर्को हाल्दैन, त्यो गिलास छ
कति पाना अर्को
हातको ओजरले हाल्दैन दुई रात
कहाँको हाल्ने?
उता त्यो अर्को टोले भन्दैछ त हो त्यो। हाइकाइ चाहिँ यतिखेर हामी चाहिँ गोठमा आइसकेर नि हामी चाहिँ नास्ता खाइसक्यो अघि नै गोठमा आइसकेर। अनि हाम्रा गोठ चाहिँ अघि मैले देखाइसकेँ। अनि हाम्रा बाख्राहरू छन् यहाँ, अनि हाम्रा भेडा बाख्रा माथितिर छन्, गाई गोरु छन्, गाई गोरु आउँदैछन्। अनि अहिले चाहिँ उता चाहिँ पुरै घेरो हालेछ क्या कुहिरोले, कहीँ देखिँदैन, गाउँ पनि देखेको छैन, बोलेको पनि देखेको छैन। अनि यो मेरो बाख्रो यो यो चाहिँ मेरो बाख्रा चुल्टी सुल्टी टानिदिने हो, केही हुन्न। जुगा जुगा गाई हेर्नु है, जुगाई। यी जुगा, बाख्राकोमा खाएको जुगा होइन, होइन होइन जुगाई। यी यो जुगाई, हेर्नु त यो जुगा। खै त अब कति हुन्छ त्यति हाल्नु। अनि जुगा पनि बाख्रालाई चाहिँ जुगा सुगा लागेको छ, जुगाले खाँदैछ। बाख्रा चाहिँ आयो यता टक्क घरदेखि आएको, के ल्याइदिए भनेर आस भनेर आएका बाख्रा चाहिँ होइन। होइन नि कसरी आउँछ नि सबै माथि त माथि माथि त अरूले नि हेरिरहन्। र म एकछिन चाहिँ गोठमा गएँ। अनि के अरे के भयो,
उताबाट धुनुपर्छ कि अर्को खाद्यको चामल
कौन थियो उको खाटेको थिएन त। यतिखेर चाहिँ हाम्रो खाना पकाउँदै हो अहिले चाहिँ। एके खाने पाठो कस्तो कुप्यो यार, तँलाई देखाइन भनेर। ल ल ल बाबु, ल ल ल ल, अर्को नि उता जा, ल तिमी पनि आएको, ल जाऊ उता उता जाऊ के न, उता जान न माथि। खाना पाक्दैछ अब टक्क लाएर। अर्ग्यानिक तरकारी गोठ। तिमी पारी म छुवारी भेट्ने मन तर कसो गर्ने। कस्तो बादल लागेको के। भेडा चर्ने गोठैमा यति रमाइलो छ, कति सुन्दर हो है। अब चाहिँ साँझ परिसकेको अवस्था, गाईगोरु पनि अब गोठमा आइसके। अनि भेडा चाहिँ एकछिन चर्न भनेर गएका छन्। अनि बाख्रा चाहिँ यता छ। अनि welcome, म पनि यता छु र तपाईँहरूकै माझमा आज चाहिँ एउटा एकदमै भिडियो रमाइलो बनाएको थिएँ। र अनि यस्तो रमाइलो दृश्यको साथमा आजको भिडियोलाई चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु र नेक्स्ट भिडियोमा अझै राम्रो गर्नको लागि मैले केही न केही प्रयास गरेर आउनेछु। र हजुरहरूलाई हानेको यो पाठाले कस्तो एकदमै रमाइलो भिडियोहरू बनाउने छु। र यति नै हो आजको भिडियो चाहिँ। घरदेखि हामी गोठसम्म आएको थियौँ। अनि गोठमा अब आइयो, अब गोठका अब सबै कुराहरू त देखाउन छँदैछ। पाठा लड्न आयो मसँग। यति नै भन्दै अब मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज वान सब्सक्राइब गरिदिनु होला। र हजुरहरूले मेरो भिडियो मनपर्छ भने कमेन्टमा आफ्नो प्रतिक्रियाहरू केही सल्लाहहरू दिनुहोला। र त्यो कमेन्ट हेरेर जुन कमेन्टले नै मैले भिडियो बनाउने एउटा हौसला मिलोस्। यति भन्दै आजको कार्यक्रम भन्न त मिलेन, आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।